स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद।
सुरुमा त तपाईँहरू नानी बाबुलाई खासै कसैले चिन्नु भएको छैन होइन, परिचयबाटै जाऊँ।
हजुर हजुर।
सुरुमा नानीले परिचय, तिम्रो नाम के हो? यता हेर्नु, यता।
मेरो नाम अंश गुरागाई।
हजुर।
मेरो अनिस गुरागाई।
मेरो नाम आयुष गुरागाई।
अहिले तपाईँहरू काठमाडौँमा हुनुहुन्छ होइन, के को लागि, के को सिलसिलामा काठमाडौँ आउनुभएको त्यो पनि भनिदिनु न है।
हजुर हजुर। विशेष यही म्युजिक भिडियोको लागि आएको हौँ हामी।
हजुर।
म्युजिक भिडियो हिजो भयो, जस राम्रै राम्रै भयो जस्तो लागेको छ, धेरै राम्रो भयो जस्तो फिल भएको छ, त्यस्तै छ।
यो म्युजिक भिडियो कसको म्युजिक भिडियो गर्नुभयो र होइन, को मार्फत तपाईँहरूलाई यो म्युजिक भिडियोमा अफर आयो र अनि 5 सरदेखि काठमाडौँसम्म आउनुभयो?
हजुर हजुर। टङ्क बुढाथोकी दाईले चाहिँ हामीलाई इन्फर्म गराउनु भयो। पहिले एकचोटि टङ्क दाईसँग चिनजानको क्रममा चाहिँ फिल्ममा आउनुभएको थियो कार्यक्रममा, त्यहाँबाट चाहिँ नानीहरूको उहाँ नाच फिल्ममा राम्रो देखेर दाईले अनि यो भिडियोमा चाहिँ खेलाउने इच्छाले टङ्क दाईले बोलाउनु भयो, अनि त्यही भएर हामी आएको।
अनि नानी बाबुलाई टङ्कजीको गीतमा खेलाउँदाखेरि चाहिँ कस्तो कस्तो लाग्यो तपाईँलाई चाहिँ, आफ्नो अनुभव बताउनु।
एकदम एकदम धेरै खुसी लाग्यो, साह्रै नै धेरै। टङ्क दाईको गीतमा नानी बाबुहरूले खेल्ने एउटा अवसर पाउँदा साह्रै धेरै खुसी लाग्यो।
कतिको अब आश राख्नु भएको छ? अब टङ्कजीले लिएर आउनुभएको हाम्रो अशोक दर्जी त्यतिकै हिट हुनुहुन्छ होइन, अब अहिले उहाँहरूले सुटिङ गरिरहँदाखेरि अशोकको कतै अशोक छायामा पर्ने हो कि भनेर हिजोको आज पनि कति धेरै क्वेसनहरू आएको थियो।
हजुर
तपाईँ चाहिँ यो कुरालाई कसरी लिनुहुन्छ चाहिँ, कसरी हुन्छ नि अब मेरो बाबु नानी पनि त्यतिकै हिट हुन् भन्ने कस्तो सोच्नु भएको छ यो कुरा?
त्यो त अब सबै दर्शककै हातमा पर्छ, हिट हुने नहुने होइन, त्यही नै सम्झिन्छ। अब अशोक भनेको अब सिङ्गिङ हो, उनीहरू डान्सिङ हुन् होइन। अब आफ्नो आफ्नो पार्ट छ, आफ्नो आफ्नो पार्टमा आफ्नो आफ्नो तरिकाले अब अगाडि बढ्ने कस्तो हो सबै कुरा दर्शकले नै अब गराइदिने हुने हो।
अनि बाबु नानीलाई यसरी ल्याइरहँदाखेरि होइन, कतिको त अब सानै हुनुहुँदो रहेछ, तपाईँलाई कतिको दुःख दिने, अब भनौँ न हामी गर्दैनौँ भन्ने त्यो म्युजिक भिडियो गरिरहँदाखेरि उहाँहरूले चाहिँ कतिको अनुभव पाउनुभयो?
हजुर। अब चकचकेपना चाहिँ अलिकति धेरै छ, अब त्यसमा त्यत्रो ठुलो समस्या चाहिँ ल्याउँदैनन् होइन, नानी बाबुहरूले त्यत्रो समस्या ल्याउँदैनन्। अब बुन्नु मेरो छोरी चाहिँ अलिक चकचके, भाइ चाहिँ अलिक ज्ञानी ज्ञानी नै छ, ऊ अलिक चञ्चलेपना उसको अलिक धेरै छ, तर त्यस्तो छैन।
छोरी राम्रै पनि रहेछन्।
हजुर सिधा सिधा।
अनि नानु के छ, भोलि गएर ठुलो भएपछि के बन्ने? क्यामेरामा
हिरोनी।
हिरोनी। अनि हिजो गीत गर्दाखेरि कस्तो लाग्यो तिमीलाई चाहिँ?
राम्रो लाग्यो।
अनि तिमीलाई चाहिँ हिरोनीमा सबैभन्दा धेरै मनपर्ने हिरोनी को?
प्रियङ्का कार्की।
भनेपछि प्रियङ्का कार्की जस्तो सुपर मतलब चर्चित नायिका बन्ने तिम्रो इच्छा छ हो? अनि बाबु चाहिँ
अनमोल केसी।
अनमोल केसीको फ्यान।
हजुर।
अहिले यति बेला अनमोल केसीलाई भेट्यो भने चाहिँ तिमी सुरुमा के भन्छौ?
आयो भन्छु।
ओहो, अनि हाई भन्नु भएन अनमोलले भने? भन न के भन्छौ, म तपाईँको फ्यान हो भन्छौ होला नि।
हजुर।
त्यति मात्र हो? अनि यति हेर्छ मान्छे, अनि त्यति मात्र अनमोललाई भेटेर हाई मात्र भन्ने कि म तपाईँको फ्यान हो, म तपाईँसँग फिल्म खेल्न चाहन्छु, के भन्छौ?
म तपाईँसँग फिल्म खेल्न चाहन्छु।
हो,
भनेपछि बाबुलाई पनि हिरो बन्ने इच्छा छ।
हजुर।
अनि अनमोल बाहेक अरू कुन चाहिँ हिरो मनपर्छ?
हिरो राजेश हमाल।
राजेश हमाल। राजेश हमालको फिल्म कुनै हेर्नु भएको छ? छैन। अनि त्यसै मन परेको के चाहिँ मनपर्छ राजेश हमालको?
हजुर।
यता हेर्नु त, यता हेर्नु, नलजाइकन के मनपर्छ?
एक्टिङ।
अनि अरू?
डाइलग आउँछ? डाइलग आउँछ राजेश हमालको?
आउँदैन।
अनमोल केसीको आउँछ?
आउँदैन।
के आउँछ त?
के आउँदैन?
बाबुलाई हिरो मात्रै बन्ने इच्छा छ कि गीत पनि गाउने इच्छा छ? आजभोलि त सानसानो बाबुहरू धेरै जसो गीत गाउँछन् नि है।
मलाई गीत गाउन शङ्का छ।
गीत गाउन नि आउँछ?
हजुर।
अनि नानुलाई गीत गाउन आउँछ कि आउँदैन?
हजुर।
अनि हिजो कसको गीतमा नाचेको?
टङ्क सरको।
अनि
मेलिना राई।
ओहो, मेलिना राईको गीतमा। अनि मेलिना राईलाई हिजो भर्खर देख्नु भएको कि पहिला पनि देख्नु भएको थियो?
मैले पहिले टङ्क सरको स्टुडियोमा पनि देखेको थिएँ।
सुरुचोटि देख्नु भएको थियो त्यो बेला। अनि मेलिना दिदीलाई देखेपछि हाई गर्यो कि गरेन?
गरेँ।
अनि मेलिना दिदीले कस्तो के भन्नुभयो?
के भन्नुभयो तिमीलाई?
हाई भन्नुभयो।
हाई भन्नुभयो?
अनि हिजो मेलिना दिदीको गीतमा नाच्दाखेरि चाहिँ कस्तो फिल भयो त? दिदी पनि हुनुहुन्थ्यो है हिजो?
हजुर।
अनि दिदीसँगै पनि नाच्यो? मेलिना दिदीले त गीत गाउनुहुन्छ है?
हजुर।
अनि दिदीको गीतहरू याद छ? कुनै आउँछ नानुलाई गाउन?
आउँछ।
कुन चाहिँ गीत आउँछ?
गाइदेऊ न।
हिजोको नाचेको गीत गाउन आउँछ?
हजुर।
अलिकति गाइदिनु न है। बाबुलाई नि आउँछ?
हजुर।
ल
ल गाइदियो।
मिलेर गाउँ है।
अब गाएपछि।
टिकटकमा देखेको तिमीले नाचेको, टिकटकमा देखेको तिमीले नाचेको, तिमी फुल भए म सुवास बनाउला, तिम्रो चौतारीको म शीतल बनाउला, टिकटकमा देखेको।
यो गीत कस्तो खालको अलि नहाँसिकन गाउने खालको गीत हो?
नानी बाबु कस्तो सिरियस भएर गाउनु भयो अनि त्यही भएर। अनि टिकटकमा देखेको भनेपछि नानी बाबुलाई टिकटक गर्न आउँछ?
आउँछ।
टिकटक गर्नु भएको छ? अनि हिजो छ नि, हिजोको भिडियोमा टिकटक गर्ने पनि दुईजना दिदी बहिनी थिए है?
हजुर। हजुर।
को को थिए?
दिपा दमन्ता।
दमन्ता। ए भेट भयो हिजो त्यसो भए।
हजुर।
अनि टिकटकमा नाच्ने दिदी बहिनी भन्दा आफू धेरै नाचे जस्तो लाग्छ कि लाग्दैन हिजो? कसले चाहिँ राम्रो नाच्न आयो होला, टिकटकमा नाच्ने दिदी बहिनी कि बाबु र नानीले?
टिकटकमा नाच्ने दिदी बहिनी।
अब मैले हजुरलाई सोध्न चाहेँ, अब बच्चा बच्चीको अब बाबु नानीहरूको भविष्य चाहिँ के सोच्नु भएको छ? अब अहिले सानै पनि हुनुहुन्छ, अब पढाइको पनि अब भर्खर सुरु हुँदैछ होइन, अब निरन्तरता गीत सङ्गीतमा लाउने सोच्नु भएको छ कि अब पढाइलाई पनि अलिकति ध्यान दिनैपर्छ?
हजुर हजुर।
कतिपय बच्चा बच्चीको के भइरहेछ भने गीत सङ्गीतमा लाग्यो भने पढाइ चाहिँ अलिकति नभइरहेको अवस्था छ। यो बारेमा चाहिँ तपाईँ के सोच्नु भएको छ?
अब यसमा चाहिँ कस्तो छ भने पढाइलाई पनि सँगसँगै लिएर हामीले गइराखेका छौँ। अहिले चाहिँ जुन बिचमा चाहिँ छुट्टीको क्रममा हामी यो ठाउँमा आएका हौँ। यो छुट्टीकै यति गते यसरी हुन्छ भनेर हामीले टंक सरलाई भन्यौँ अनि यति गते चाहिँ हामीले सुटिङ गरौँ भनेर एउटा विशेष सल्लाहले आयौँ। त्यत्रो पढाइमा समस्या छैन।
अनि नानी बाबुहरूको पढाइ चाहिँ कस्तो छ?
नानी बाबुहरूको पढाइ अहिलेसम्म चाहिँ धेरै राम्रै नै छ होइन, नराम्रो होइन, राम्रै नै छ। डिस्टिङसन होल्डरै लिएर पास गरिराखेका छन्।
अनि सँगसँगै म्युजिक भिडियोमा नाचिराख्नु भएको छ होइन, त्यसले गर्दाखेरि पढाइलाई
पढाइमा त्यस्तो खच्के हजुर। दर्शकहरूले अब हाम्रो घर चाहिँ पाँचतर्फी दिन, अब दर्शकहरूले नानी बाबुहरूलाई चाहिँ एकदम रुचाएकोले गर्दाखेरि अब इच्छाले गर्दाखेरि अब हामीले यसो
भनेपछि नानी बाबुहरूको इच्छा नै हो नाच्ने, तपाईँहरूको इच्छा त होइन।
हजुर उनीहरूको सबभन्दा पहिले हामीले एउटा कभर भिडियो निकालेका थियौँ।
अब तपाईँहरू हजुर हजुर।
त्यसमा त्यो I'm very sorry गीतको कभर भिडियो निकालेका थियौँ। नानी बाबुहरूलाई चाहिँ त्यसपछि चाहिँ दर्शकहरूले धेरै रुचाउनु भयो। अनि त्यसपछि चाहिँ अब के हो कस्तो हो भनेर चाहिँ अलिक अगाडि बढाउँदा कार्यक्रम हुँदै यताउता जाँदाखेरि चाहिँ नि उहाँहरूको अलिक खोजी भएकाले गर्दाखेरि चाहिँ नानी बाबुहरूको चाहिँ र हुने रहेछ भनेर चाहिँ यसो अगाडि बढाउने एउटा जमर्को लिएको। अब अहिले
त्यो सुरुमा जुन कभर भिडियो निकाल्नु भयो नि, त्यहाँसम्म चाहिँ कसरी पुग्नु भयो? नानी बाबाले गर्नु सक्छ जस्तो लागेको थियो कभर भिडियो?
मलाई नै त्यतिखेर थाहा थिएन म्युजिक भिडियोमा अब कसरी सुट गर्ने के गर्ने मलाई थाहा थिएन। विशेष डान्स क्लास गइरहन्थेँ। डान्स क्लासको सरले चाहिँ अब दुईजनाको एउटा निकालिदिउँ भनेर विशेष हामीसँग सल्लाह भयो अनि हामीले निकाल्यौँ।
कति वर्ष पुग्नु भयो नानी र बाबु?
8 9।
अनि डान्स क्लास पनि भइरहेछ त्यसो भए?
हजुर हजुर।
कति वर्षदेखि चाहिँ डान्स क्लास गराउनु भयो?
एक वर्ष जति भयो।
एक वर्ष जति भयो भनेपछि त त्यो सिक्दा सिक्दैको क्रममा रहेछ।
हजुर, 1-1.5 वर्ष त्यस्तै भयो।
I'm very sorry.
हजुर हजुर त्यतिखेर धेरै राम्रो गरेको थियो नानीहरू।
त्यसमा नानुलाई यता हेरौँ न, I'm very sorry गीत गाउन आउँछ? सुरुमा नाचेको गीत गाउन आउँछ? एकचोटि गाइदिनु न है, दिदीले कस्तो सुन्नु मन लाग्यो।
ल अलिक ठुलो स्वरले।
I want to see your smile on your face. एकछिनमा तिम्रो गर्दा देख्ने फेस बौलाउँछ यो मन मेरो, हेर्छ तिम्रो भेष, आँखामा मेरो डुबी हेर
दाइ, अनि जस्तो तपाईँ उहाँ पाँचथरदेखि अहिले यो भिडियो सुटको लागि मात्रै यहाँ आइराख्नु भएको छ होइन, अब यहाँ नानी बाबुहरूको त अहिले नै डिमान्ड बढिसक्यो, उहाँदेखि नै बसेर वहीँ बसेर उनीहरूको लाई चाहिँ पढाइ पनि सँगसँगै अनि म्युजिक भिडियो पनि अब भोलि पर्सि फिल्ममा पनि अफर आउला, सकिन्छ त उनीहरूलाई उहाँ बसेर तपाईँले यहाँसम्म ल्याएर काम गराउनलाई?
हजुर हजुर। यस्तो अब नानीहरूको खुसीको लागि अब केही कुराहरू चाहिँ गर्नु पनि पर्ने हुन्छ होइन। पढाइलाई पनि सँगसँगै लाने एउटा इच्छा छ। अब नानीहरूको बिचमा पढाइ त्यस्तो ग्यापै हुने भयो भने नानीहरूलाई चाहिँ अब होम ट्युसन राखेर के हुन्छ त्यसलाई मेकअप गर्ने एउटा विचार छ, त्यस्तो विचार छ।
अब यो टङ्कजीको गीत गरिरहँदाखेरि तपाईँलाई अरू गीतबाट कुनै अफर आएको छ कि छैन नानी बाबु?
अहिलेसम्म अफर आएको थिएन।
काठमाडौँमा कति दिनसम्म रहनुहुन्छ, कहिले फर्किँदै हुनुहुन्छ?
अब आज हाम्रो 4 बजीको फ्लाइट छ, आज नै हामी काठमाडौँबाट जाँदैछौँ पास त।
काठमाडौँबाट आजै जाँदै हुनुहुन्छ, फेरि अब बाबु नानीहरूको डिमान्ड आएर फेरि तपाईँहरूलाई 2-3 दिनमा बोलाउनु भयो भने त तपाईँलाई गाह्रो हुन्छ नि त जान आउनलाई। त्यसको लागि चाहिँ
त्यो त अब त्यो अब सोचै बनाउनुपर्छ त्यसलाई, विशेष सोच नबनाइकन चाहिँ केही कुरा नहोला नै जस्तो लाग्छ।
हिजोको भिडियो छायाङ्कन भइसक्यो होइन, त्यसको रिलिजमा चाहिँ के छ प्लान?
हजुर हजुर।
तपाईँ आउनुहुन्छ कि के छ?
रिलिजमा आइँदैन, टङ्क सरले यहीँबाट गर्नुहुन्छ। रिलिज आज भयो भनेर अब खबर हुन्छ, कहिले गर्ने के हो त्यही हुन्छ, अब उहीँ बसेर हेर्ने हो, त्यस्तै नै छ।
नानु
अनि दाइ अब जस्तो तपाईँको छोराछोरीहरू त अहिले होइन एक किसिमले सबै जताततै डिमान्ड भइसक्यो, छोराछोरीलाई हिरो हिरोइन पनि यो यो मनपर्छ भन्ने भइसक्यो, तपाईँले चाहिँ कतिको फिल्महरू हेर्ने गर्नुभएको छ?
हजुर हजुर हजुर। फिल्म पहिले पहिले हेर्थेँ, अहिले म खासै अब नेटतिर चल्न थालेपछि नेटतिर अब फिल्मतिर हेर्ने, ए म्युजिक भिडियोहरू चाहिँ यसो बेला बेला हेर्ने त्यस्तै भयो।
पहिला पहिला जस्तो तपाईँहरूको ले हेर्ने बेलातिर तपाईँलाई चाहिँ खास को चाहिँ मन पर्थ्यो?
त्यतिखेर मलाई निखिल उप्रेती, राजेश हमाल, विराज भट्ट, त्यतिखेरको फ्यान चाहिँ म 3जना हुनुहुन्थ्यो।
ए अनि उहाँहरू मन पर्दाखेरि कस्तो कहिलेकाहीँ त जस्तो अहिले जस्तो अहिले सहज भयो गर्नलाई, त्यतिखेर पनि इच्छा त हुन्थ्यो होला नि तपाईँहरूलाई पनि गरौँ भन्ने टाइपको होइन कि के थियो?
हिरो बन्नु भन्ने टाइपको
अब कस्तो भने त्यतिखेरको इच्छामा अब कस्तो भयो यो, कस्तो होला के होला, अलिकति खुल्दुलीपना चाहिँ अलिकति चल्थ्यो मनमा,
आफू पनि गर्न पाएँ भन्ने टाइपको हुन्थ्यो कि तपाईँको सोख थियो कि थिएन त? कहिलेकाहीँ हुन्छ नि आफूले पनि यसो कहिलेकाहीँ आफू एक्लै बस्दाखेरि ऐनाको अगाडि यसो आफूलाई मनपर्ने हिरोको डाइलग बोल्ने त्यस्तो
त्यस्तो थिएन। त्यस्तो साह्रो हामी अलिक सिरियस भएर गइएन। यो चाहिँ अपर्च्युनिटी नानी बाबुहरूको अब अलिकति त्यो इच्छाले गर्दा मात्रै हो, तर त्यस्तो इच्छा नै मैले आफै राखेर चाहिँ त्यस्तो भएको थिएन।
अनि भन्ने उनीहरूलाई जसरी इच्छा आयो, कस्तै कतिको त बाबुआमाकोबाट आएको त्यो इच्छा भन्छन्, उनीहरूलाई चाहिँ तपाईँहरूको फ्यामिलीमा तपाईँहरूमा या उनीहरूको आमाहरूमा कसैमा गर्ने इच्छा त्यस्तो टाइपको केही थियो कि कला उनीहरूलाई यतिकै उनीहरूमा मात्रै आएको हो त?
यो हाम्रो अब कस्तो भने नानी बाबुहरूको एउटा खुसीको लागि गर्ने हो, जसले पनि होइन, छोराछोरीको खुसीको लागि। अब छोराछोरी जस्तो कुरामा रुचाउँछन्, अब त्यो कुरालाई चाहिँ हामीले पनि अलिकति फलोअप गरेर हिँड्ने एउटा इच्छा हो। त्यही भएर उहाँ नानी बाबुहरूले इच्छाको कुराहरूलाई चाहिँ हामीले सपोर्ट गरेको हो।
कस्तो लाग्छ त तपाईँलाई तपाईँको नानी बाबुहरूको भिडियोहरू देख्दाखेरि हेर्दाखेरि?
होइन, खुसी नै लाग्छ यो भिडियोहरूमा। अब जुन अहिले जुन टङ्क दाईको गीतमा जुन म्युजिक भिडियो खेलियो होइन, अति धेरै अब टङ्क दाईले यो ठाउँसम्म ल्याइ पुऱ्याउनु भयो, उहाँलाई धेरै मुरी मुरी धन्यवाद टङ्क दाई भनेर उहाँलाई पनि मिस गरिरहेको छु। त्यस्तै छ।
टङ्कजीसँग चाहिँ तपाईँ कसरी कुरा भयो र कसरी यहाँसम्म आइपुग्नु भयो?
टङ्क दाईसँग पहिले एकचोटि हामीले फिल्ममा स्पेसली कार्यक्रम राखेका थियौँ।
हजुर
उहाँ टङ्क दाई, अशोक दर्जी हामीले उहाँ बोलाएका थियौँ।
हजुर,
त्यो बेलामा हाम्रो बिचमा राम्रो कन्ट्याक्ट भयो। अनि त्यही कन्ट्याक्टबाट चाहिँ अनि बिचबिचमा कुरा गर्दै जाँदाखेरि अनि टङ्क दाईले चाहिँ अब यो कसरी कसरी टु योभन्दा अगाडि नै एकचोटि गर्ने हाम्रो प्लान थियो। अनि नानी हजुर, अनि टङ्क दाईले यो एउटा नयाँ म्युजिक भिडियो निकालिँदैछ, नानी बाबुहरू ल्याउनु पऱ्यो भनेर उहाँले भन्नुभयो।
टङ्कजीसँगै
अनि ठिक छ हामी आउँछौँ भन्दाखेरि अब त्यो टाढाबाट आउने कुरामा चाहिँ अलिकति ढिलासुस्ती भएर अनि अहिले चाहिँ आएर अनि हामी आइसकिसकेपछि पनि गीत रेकर्ड भयो होइन, हामीसँगै बसिरहेको थियौँ गीत रेकर्ड हुँदा, त्यसरी नै हामीले अगाडि बढ्यौँ।
अब टाढाबाट आउनुभयो, कुरा गर्नुभयो, टाढाबाट आउँदाखेरि टाइम होइन, टाइम सँगसँगै अब नानी बाबुहरूले मिहिनेत गरेछ, तपाईँ पनि मिहिनेत गरेर आउनु भएको छ।
हजुर हजुर।
अलिकति जोडिहालेँ होइन, अब खुल्न मिल्ने भए खोलिदिनुहोस्। पारिश्रमिकको कुरा चाहिँ अलिकति जोडौँ न, के छ कस्तो छ होइन अहिले त
त्यस्तो पारिश्रमिकको कुरामा अब ठिकै छ, खाना लाउन पुग्छ हिँड्न, अब यस्तै त्यस्तै हो।
होइन, नानी बाबुको पारिश्रमिक चाहिँ अहिले।
त्यति भएपछि बुझेको राम्रो हुन्छ।
ल हस्, धन्यवाद हामीलाई समय दिनुभयो है।
हजुर हजुर
अन्त्यमा चाहिँ तपाईँले चाहिँ यही मिडियामा, हाम्रो मिडिया मार्फत होइन, के भन्न चाहनुहुन्छ नानी बाबुको बारेमा चाहिँ?
हजुर हजुर। अब नानी बाबुहरूलाई अब सम्पूर्ण दर्शकहरूले रुचाइदिनुहोस् होइन भन्छु। अब हिजोको म्युजिक भिडियो कसरी कसरी टुमा सम्पूर्णले हेरिदिनु होला, सम्पूर्णले सपोर्ट गरिदिनु होला। चाँडै आउँदैछ, अब हामीले यही फ्राइडेतिर हामीले रिलिज गर्ने एउटा योजना बनाएका छौँ। अब कहाँसम्म सम्भव हुन्छ त्यही भन्छु म।
नानु
नानीले के भन्न चाहन्छु, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो यो कसरी कसरी 2 गीत रिलिज भएपछि हाम्रो लाइक, सेयर, कमेन्ट गरिदिन नभुलिदिनु होला।
बाबुको
मेरो पनि त्यही।
मेरो पनि
सेम हो, कपी पेस्ट। ओके, धन्यवाद सबैजनालाई।
हजुर, धन्यवाद।